राष्ट्रिय पत्रिकामा समाचार सुन्छौँ, देश विकासको होइन, समृद्धिको होइन, मान्छेको समान हैसियतको होइन, बरु दुईजना युवा र युवतीहरू जसले प्रेम गरे, एक अर्कालाई मन पराए, विवाह गर्ने कसम खाए र विवाह पनि गरे, ती सर्लाही र रौतहटका सत्येन्द्र राम चमार जो अछुत भनेर चिनिन्छन् र अर्को कथित उच्च जातिकी एकजना बहिनी नेहा रौनियार, उहाँहरूको जुन प्रेम सम्बन्ध पछिको विवाह थियो, यो राज्यले हामीले अहिले भनिराखेको गणतान्त्रिक देशमा यो अन्तर्जातीय विवाह, यो कथित उच्च र कथित तल्लो जाति भन्ने कुराको संवैधानिक र कानुनी रूपमा अन्त्य भएको छ। यसलाई मान्दैन राज्यले। तर विडम्बना नेपालमा तपाईँ हामीले देखिराखेका छौँ, जुन राज्यले संविधानको रक्षा गर्न पर्ने हो, जुन राज्यले कानुनलाई पालना गर्ने पर्ने हो, त्यही देशका गृहमन्त्री, कानुनको पालकका प्रमुख, त्यही देशका प्रधान, तपाईँ हामीले हेर्ने प्रहरीका प्रमुख जसले कानुन पालना गर्नुपर्ने हो, उनीहरूले नै ती दुई जोडी कथित उपल्लो जाति र तल्लो जाति भएकै आधारमा उनीहरूको विवाहलाई मान्यता दिने मात्र होइन, उनीहरू भागी भागी हिँड्दा पनि भारतमा पुगिसक्दाखेरि पनि उनीहरूलाई तडपाइयो, उनीहरूलाई गिरफ्तार गरियो, उनीहरूलाई भारतमा गएर खोजेर यहाँ ल्याइयो। यहाँ विडम्बना हेर्छौँ हामी, तस्करहरूलाई छोडिएको छ, भ्रष्टाचारीहरूलाई छोडिएको छ, कमिसनखोरहरूलाई यहाँ छोडिएको छ। पक्राउ गर्ने त कुरै छोडौँ, उनीहरूलाई खुल्लम खुल्ला आजादी स्वतन्त्रता दिइएको छ। तर एउटा मान्छेले मान्छे माथि प्रेम गर्दा त्यहाँ कथित जातकै आधारमा नेपालभित्र मात्र होइन, विदेशमा गएर पनि उनीहरूले सुख पाइराखेका छैनन्। अब हामी प्रश्न गर्न चाहन्छौँ, आजको यो देशको राज्य, आजको यो व्यवस्था कसको हो? यो व्यवस्था त कथित दलितहरूको त रहेनछ, उत्पीडित श्रमिक समुदायको त रहेनछ नि। यो कुराबाट प्रश्न भयो नि। तपाईँ हामीले हेरिराखेका छौँ, आजको यो देश, यो व्यवस्था मजदुरको पनि त रहेनछ। यो व्यवस्था तपाईँ हामीले हेरेका छौँ किसानको पनि त रहेनछ। यही मात्रै गुठी पीडितहरू यहाँ बाध्य छन् बस्न। आज नेपालका चोक चोकमा, गल्ली गल्लीमा आज उत्पीडित जनताहरू नारा लाउन बाध्य छन्, किसानहरू नारा लाउन बाध्य छन्, मजदुरहरू आन्दोलन गर्न बाध्य छन्, विद्यार्थीहरूले आज आफूले मन परेको विषय पैसा नभएकै आधारमा पढ्न पाइराखेका छैनन्। पढ्न मात्र पाइराखेका छैनन् कि आफ्नो खेत, आफ्नो जायदाद, आफ्नो सम्पत्ति जति छ सबै बिक्री वितरण गरेर पढे पनि जागिर पाइराखेका छैनन्। आज हामीले हेरिराखेका छौँ मजदुरहरू जसले रात दिन मेहनत गर्छन् तर उचित ज्याला पाइराखेका छैनन्। तपाईँ हामीले निर्मला पन्तको हत्याको कुरा, उहाँ गृहमन्त्री आज रमेश लेखक जुन क्षेत्रको हुनुहुन्छ, जुन बेल्टको हुनुहुन्छ, त्यही क्षेत्रको निर्मला पन्तको मुद्दा अझै पनि सुल्झिन सकिराखेको छैन। तपाईँ हामीले हेरिराखेका छौँ आज युवा मात्र होइन, लाखौँ नेपाली जनता देशमा बस्न नपाएर विदेशिन बाध्य छन्। रोजगारीको खोजीमा आज खाडीका देशहरू मात्र होइन, युरोप अमेरिकातिर भौतारिन बाध्य छन्। तपाईँलाई हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने उनीहरूलाई त्यहाँ कस्ता किसिमका उत्पीडनहरू, दमनहरू सहन परिराखेको छ। यो राज्य ती कसैको चिन्ता गर्दैन, मात्र एउटा कथित उपल्लो जाति र तल्लो जातिको आधारमा मान्छेमाथि मान्छेले गर्ने विभेदलाई अन्त्य गर्ने होइन, त्यसलाई प्रश्रय मात्र होइन, संरक्षण गरिराखेको छ। आदरणीय जनसमुदायहरू, मित्रहरू, आज देश दुर्गतितिर किन गइराखेको छ? ऋणको भारी एकपछि अर्को नेपाली जनताको थाप्लोमा किन बढिराखेको छ? आज वैदेशिक ऋण मात्र होइन, तपाईँ हामीले हेरिराखेको व्यापार घाटा किन बढिराखेको छ? आज हामीले हेरिराखेका छौँ देशको अर्थतन्त्र एकपछि अर्को खस्किँदै गइराखेको छ, देश टाट पल्टिने अवस्थामा पुगिराखेको छ। अब देश यो आर्थिक अवस्थामा मात्रै होइन, राजनीतिक रूपमा पनि यो राज्य प्रणाली अब रहने कि नरहने आज चोक चोकमा बहस छ, चोक चोकमा छलफल छ। आज नेपाली जनताले यसरी जसरी यो राज्य प्रणालीको विकल्पको खोजी गरिरहेका छन्, यसको पछाडि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, यस अन्तर्गत रहेको हाम्रो श्रमिक समुदाय नेपाल यी लगायत हामी जनवर्गीय सङ्गठनहरूले यो राज्य व्यवस्था, यो दलाल पुँजीवादी व्यवस्था, यो संसदीय व्यवस्था एउटा मुट्ठीभर भ्रष्टहरूको संरक्षण गर्ने व्यवस्था हो। यो व्यवस्था मुट्ठीभर तस्करहरूको संरक्षण गर्ने व्यवस्था हो। यो व्यवस्था केही उच्च घरानियाहरूको संरक्षण गर्ने व्यवस्था हो। यो व्यवस्था कथित उपल्लो जाति र तल्लो जातिलाई विभेदको संरक्षण गर्ने व्यवस्था हो। पछिल्लो यो नेहा रौनियार र त्यसपछि यो सत्येन्द्र राम माथिको गृहमन्त्रीले नै, प्रहरी प्रमुखले नै संविधान र कानुनको धज्जी उडाएर जसरी यहाँ अत्याचार गरे, जसरी यहाँ उनीहरूमाथि उत्पीडन गरे, यसले प्रमाणित गर्छ कि आजको राज्य नेपाली जनताको राज्य भइसकेको छैन। त्यस कारणले हाम्रो पार्टीले, हाम्रो श्रमिक समुदाय मोर्चा नेपालले यो व्यवस्थाको विकल्पमा अब मजदुरको पक्षको राज्य, अब श्रमिक समुदायको पक्षको राज्य, अब उत्पीडित जनताको पक्षको राज्य, अब मजदुर किसानहरूको पक्षको राज्य, अब युवा विद्यार्थीहरूको पक्षको राज्य र सबै नेपाली जनताले समान रूपमा बाँच्न पाउने न्यायपूर्ण समानतामूलक त्यो राज्य प्रणाली निर्माण गर्नुपर्छ भनेर हामीले हाम्रो लडाइँ जारी राखेका छौँ। र यो लडाइँ हामीले एक्लै लड्ने भनेका छैनौँ आदरणीय जनसमुदायहरू। यो लडाइँमा हामीले विदेशी हस्तक्षेपका विरुद्ध आफ्नो आवाज बुलन्द गर्ने ती देशभक्तहरूलाई पनि साथमा लिएर जान हामीले आह्वान गरेका छौँ। यो लडाइँमा हामीले 2006 सालदेखि आन्दोलन गरिराखेका वामपन्थी र कम्युनिस्टहरूलाई पनि साथमा लिएर जाने भनिराखेका छौँ।